नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रकाश दाहाल स्मृति खुल्ला बक्सिङ प्रतियोगितामा महिलातर्फ 12 र पुरुषतर्फ 24 खेलाडीले फाइनलमा स्थान पक्का गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा जारी प्रतियोगिताको सेमिफाइनलमा महिलातर्फ 50 केजी तौल समूहमा त्रिभुवन आर्मीकी लालुमाया खत्रीले सोनिया बरुवालाई हराएर फाइनल प्रवेश गरेकी हुन्। 52 केजीमा मकवानपुरकी रोशनी घलानले सीमा मगरातीलाई रेफ्री स्टप कन्टेस्टको आधारमा हराएर फाइनलमा स्थान बनाइन्। उनले फाइनलमा एपीएफकी नानगजा बुढा मगरसँगको भेट पक्का गरिन्। महिला 54 केजीमा H2O की अन्सु केसी र नेपाल पुलिसकी सुशीला भोलान फाइनलमा प्रवेश गरेका छन्। 57 केजी तौल समूहको उपाधिका लागि भोलि नेपाल पुलिसकी नारिका राईले आर्मीकी मिनु गुरुङसँग फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। यस्तै 60 केजीतर्फ त्रिभुवन आर्मीकी वर्षा श्रेष्ठ र एपीएफकी सुमित्रा नगरकोटीले फाइनलमा स्थान बनाएका छन्। 63 केजीमा त्रिभुवन आर्मीकी निरु गुरुङ र बक्समाण्डुकी बबिता गोदार तथा 75 केजीमा आर्मीकी त्रिसरा जबेगु फाइनलमा पुग्न सफल भएका छन्। आजै भएको पुरुष 48 केजी तौल समूहमा बक्समाण्डुका लक्ष्मण राईले एपीएफका आशा तामाङलाई रेफ्री स्टप कन्टेस्टको आधारमा पराजित गर्दै फाइनल प्रवेश गरे। यसै समूहबाट H2O का लालप्रसाद उप्रेतीले चितवनका सरोज गुरुङलाई हराएर फाइनलमा स्थान सुरक्षित गरेका छन्। 51 केजी तौल समूहमा नेपाल पुलिसका चन्द्रबहादुर थापाले भोलि त्रिभुवन आर्मीका बलम घरती मगरसँग फाइनलमा भिड्नेछन्। यस्तै 54 केजी तर्फ त्रिभुवन आर्मीका प्रेम चौधरी र टीडीएसका मदन कृष्ण डङ्गोल फाइनलमा प्रवेश गरे। 57 केजीमा भने त्रिभुवन आर्मीका पुरन सुनुवार र एपीएफका विक्रम परियारले फाइनलमा स्थान पक्का गरेका छन्। 60 केजीमा आर्मीका खगेन्द्र रोक्का मगर र बोसा क्लबका सुलभ माली तथा 63 केजीमा बक्समाण्डुका सुरज महर्जन र पुलिसका भूपेन्द्र थापा फाइनलमा पुगेका छन्। एसिसी महिला एसिया कप सुरु हुन करिब 2 हप्ता बाँकी रहँदा नेपाली टोली प्रतियोगिताको अन्तिम तयारीमा व्यस्त छ। भारत र पाकिस्तान सहित युएई सम्मिलित समूह एमा रहेको नेपालका लागि यो प्रतियोगिता अवसर र चुनौती दुवै हो। एसिया कपका लागि भाग्यमानी साबित भएको नेपालको तयारीमा वर्षाले अवरोध गरिरहेको छ।
गत वर्ष फागुनमा सम्पन्न एसिसी प्रिमियर कपको सेमिफाइनलमा मलेसियासँग पराजित भएपछि नेपालले ऐतिहासिक एसिया कप खेल्ने अवसर गुमाएको थियो। तर एसिसीले एसिया कप खेल्ने टिमको संख्या 6बाट 8 पुर्याउने निर्णय गरेपछि प्रिमियर कपको सेमिफाइनलसम्म पुगेका नेपाल र थाइल्यान्डले अवसर पाए। खासमा नेपाली टोली प्रतियोगिताको दावेदार थियो, तर टिमका अधिकांश खेलाडीको फिटनेस राम्रो नहुँदा नेपाल सेमिफाइनलबाटै बाहिरिएको थियो। तर यसपटक भने टिमले प्रशिक्षण र फिटनेसमा विशेष ध्यान दिएको छ।
क्याम्प सुरु हुनुभन्दा अगाडि नै 1.5 मन्थदेखि नै हामीलाई सेड्युल प्रोग्रामहरू प्रोभाइडेड थियो। मेल टिमको फिटनेस ट्रेनर चाहिँ एकदम एक्टिभली काम गरिराख्नु भएको छ हामीसँग होइन। त्यस पछाडि क्याम्प लागेपछि 8 डेज हामीले फर्स्ट 8 डेज हामीले फिटनेस मात्रै गऱ्यौँ होइन। अनि त्यसको बायसमा चाहिँ अहिले प्लेयर्सहरूमा चेन्जेसहरू पनि देखिरहेको छ। अब होपफुली तपाईँहरूले म्याचमा पनि देखिहाल्नुहुन्छ होला होइन। तर त्यो फिटनेस हामीको ल्याकिङ छ भन्ने हिसाबमा चाहिँ हामीले जति काम गर्नुपर्ने त्यसको चाहिँ डबल चाहिँ फिटनेसमा काम गरेको छौँ। अब त्यो चाहिँ म्याचमा नै थाहा हुन्छ अब कतिको हामी ल्याउन सक्छौँ भनेर।
केही साता यता भइरहेको वर्षाले नेपाली टिमको प्रशिक्षणमा भने केही अवरोध गरेको छ। त्यही कारण टोली इन्डोर प्रशिक्षण गर्न मात्र बाध्य छ। पानी रोकिएका बेला फिल्डिङ अभ्यास गरे पनि पिचमै ब्याटिङ नगरेको 1.5 साता भइसकेको छ। साथै एसिया कपको तयारीका लागि सिरिज खेल्न नपाउँदा टोलीले अन्तर्राष्ट्रिय एक्सपोजरको अवसर भने पाउन सकेको छैन।
सिरिजको लागि नेपाल क्रिकेट सङ्घले एकदमै पहल गरेको थियो होइन। हाम्रो इन्डोनेसियामा पनि एउटा सिरिज खेल्ने भन्ने कुरा थियो, इन्डोनेसियामा पनि हाम्रो सिरिज हुन सकेन। त्यहाँको अब उहाँको बोर्डसँग आन्तरिक मामला होला उताको इन्डोनेसिया क्रिकेट बोर्डसँग होइन। त्यसपछि हामीले हैदराबाद जाने कुराहरू थियो, हैदराबादमा पनि प्लानहरू अलिकति मिलेन होइन। त्यसपछि हामीले सिरिजभन्दा पनि यहीँको लोकल केटाहरू जुन बोइजहरू हुन्छ तिनीहरूसँग चाहिँ हामीले म्याचहरू फ्रेन्डली म्याच जस्तो बनाएर चाहिँ हामीले खेलायौँ र यहाँको लोकल बलरहरूलाई ल्याएर हामीले क्याम्पमा बलिङहरू गरायौँ, केटा बलर केटा र बोइजहरूलाई होइन। अनि त्यसपछि भनेको अहिले अब हामी श्रीलङ्का 7 तारिक जाँदैछौँ। 7 तारिकमा चाहिँ उहाँ गएर तिनवटा म्याचेस चाहिँ त्यहाँ खेल्ने हामीले गरेछौँ। अब हामी 7 तारिक गएर उहाँ तिनवटा म्याचहरू खेल्छौँ हामी गएर।
डेफिनेटली अलिकति प्रभाव चाहिँ पार्छ नै होइन। किन भन्दाखेरि चाहिँ अब भनौँ भने नि मैले अघि भने जस्तो अब जति पानी नपर्दाखेरिको कन्डिसनहरू थियो, हामी म्याचेसहरू खेल्यौँ होइन। अब पानी पर्दाखेरि चाहिँ अब हामीले कसरी हुन्छ सस्टेन चाहिँ गर्नुपर्छ। इन्डोरमा प्र्याक्टिसहरू गरिरहेको छौँ, जिम अभाइलेबल छ भने जिममा गरिरहेको छौँ।
पहिलो पटक ऐतिहासिक एसिया कप खेल्न लागेको नेपालका लागि यो सिरिज अवसर र चुनौती दुवै हो। हालै राष्ट्रिय टिममा रहेका खेलाडीले मलेसियाको महिला लिग खेलेका थिए। अब यो प्रतियोगितामा नेपाली खेलाडीले राम्रो प्रदर्शन गर्न सके अन्य देशका फ्रेन्चाइज टोलीले नेपाली खेलाडीलाई अवसर दिन सक्छन्। नेपालले साउन 4 मा युएईसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले समूह चरणमा साउन 6 गते पाकिस्तान र साउन 8 मा भारतसँग प्रतिस्पर्धा गर्नेछ। समूहमा शीर्ष 2 मा अटाउन सके नेपाल सेमी फाइनलमा प्रवेश गर्नेछ। नेपाल आइतबार श्रीलङ्का जाने तयारीमा छ। लगभग 2 महिना अघिबाट तयारी थालेको नेपाली टिममा अनुभवी र युवा खेलाडीको मिश्रण छ। प्रशिक्षण सत्रमा तुलनात्मक रूपमा पहिलेभन्दा निकै सुदृढ देखिएका नेपाली खेलाडीले क्षमता अनुसार प्रदर्शन गर्न सके पक्कै पनि राम्रो नतिजा हासिल गर्न सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुभाष रोकाया, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।